नमस्ते, गुड मर्निङ। म तपाईहरुकै साइकल साथी कृष्ण। आजको बिहानको साइक्लिङ म विजयपुर हाइट हुँदै पञ्चकन्या जंगल परिसरको यात्रा गर्दैछु। आउनुहोस्, तपाईहरुलाई पनि म हाम्रो धरानको सुन्दर बाटाहरू सँगसँगै सुन्दर जंगल, ऐतिहासिक बुद्धिकर्ण राजाको भग्नावशेष भएको दरबार र धरानलाई सदा आशीर्वाद प्रदान गरिरहने पञ्चकन्या माताको मन्दिरको दर्शन गराउनेछु। तपाईहरू मेरो साथमै रहनुहोस्। ल हेर्नुहोस् त, हामी पञ्चकन्या मन्दिर परिसरमा आइपुगेका छौँ। अब हामीलाई एकदमै फरक अनुभूति भइरहेको छ। एउटा खालको चाहिँ ऊर्जा सँगसँगै त्यहाँको शीतल वातावरण, शान्त वातावरण, चराहरूको छिरबिर छिरबिरले हामीलाई एकदमै प्रफुल्लित बनाइएको छ। अब आउनुहोस्, तपाईँ हामी जङ्गलमा प्रवेश गऱ्यौँ र यहाँको दृश्य परिदृश्य कस्तो रहेछ हामी एकैछिन अवलोकन गरौँ है।
हाम्रो सचेत धरान समूहले यहाँ फोहोर गर्न मनाही छ भनेर यत्रो बोर्ड राखिदिनु भएको छ, तर पनि हाम्रा यसरी फाल्ने गर्नुहुन्छ, उहाँहरूलाई हामीले के भन्न सक्छौँ र भनौँ, उहाँहरूलाई यस्तो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई चाहिँ हाम्रो यो सुन्दर स्थानलाई यसरी फोहोर गरिदिने कुनै पनि अधिकार छैन र अब फेरि आएर पनि तपाईँहरूले यसरी आफूले ल्याएका यी पानीका बोतल, यी जङ्क फुडका प्लास्टिकका खोलहरू फेरि यसै गरी फाल्नुभयो भने हामीले तपाईँलाई कारबाही पनि गर्न सक्छौँ, स्थानीय सरकारले कारबाही गर्न सक्छ। सचेत हुनुहोला। म यही भिडियो मार्फत तपाईँहरूलाई सचेत गराउन चाहन्छु। तपाईँहरू पनि सचेत धरानवासी अथवा सचेत पर्यटक बनिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसरी फाल्दाखेरि हेर्नुहोस् न, यसको प्राकृतिक सुन्दरता नै हरायो र कोही बाहिरबाट आउने मान्छेहरूले पनि हामीलाई हेर्ने दृष्टिकोण एकदमै गलत हुन्छ। त्यसैले यसरी फाल्नुभन्दा यहाँ भएको पानीलाई यहाँ फालिदिनु भयो भने यसले यहाँ पानी पाउँछ र यसरी गरेर यसरी राखिदिनु भयो भने मात्रै पनि यसको स्पेस कम हुन्छ। कृपया यसरी एउटा आफूले ल्याएको पानी, एक बोतल पानी, एक बोतल जुसहरू कृपया आफूसँगै लगेर त्यहाँ मन्दिर छेउमा डस्टबिन छ, त्यो डस्टबिनमा हालिदिनु भएको भए यस्तो फोहोरहरू हुँदैन थियो होला। यो कुहिने चिजहरू नप्रब्लम, यस चाहिँ प्रब्लम हुँदैन, तर पनि यसले राम्रो त देखिँदैन, तर पनि त्यो कुहेर जाने भएको कारणले गर्दाखेरि त्यसलाई अनि उस लिन सकिँदैन। तर यिनीहरू चाहिँ वर्षौँसम्म पनि नकुहिने भएको कारणले गर्दाखेरि यसले धेरै नराम्रो देखाउँछ। अब यसलाई म यहाँ जम्मा त गर्छु, तर म यसलाई तल पुऱ्याउनको लागि मसँग अहिले झोला पनि छैन र यसरी फाल्नेहरूलाई अब हामीले निगरानी पनि गर्छौँ र जरिवाना पनि हामीले गर्नुपर्ने देखिन्छ। यसको लागि हाम्रो वडा नम्बर 14लाई अलि चनाखो भइदिनु, यसको चाहिँ होस लिइदिनको लागि म अनुरोध पनि गर्न चाहन्छु। हेर्नुहोस्, यसरी खाएर फाल्नेहरूलाई हामीले दण्डित नगरी हुँदैन। अब हामीले सुरु गरेनौँ भने सबै ध्वस्त भएर जान्छ।
यसरी प्लास्टिकमा पोका पारेको त राम्रो, तर यसरी फालिदिनु चाहिँ नराम्रो। यसलाई कसरी लाने? बोरा त ल्याएन। यस्तो एनर्जी ड्रिङ्क्स खानेहरूको बुद्धि हेर, यस्तो यस्तो चिजहरू खानेहरूको बुद्धिमा चाहिँ यस्ता यो लागु औषध पनि यहाँ खाइँदो रहेछ। यो पक्कै पनि लागु औषधै हो। यी लागु औषध खानेहरूलाई कसरी हामी सही बाटोमा ल्याउन सक्छौँ? जहाँसम्म लाग्छ यसरी यो SPASMO स्पामोस, यो पक्कै पनि लागु औषधै हो। यस्तो कुराहरू पनि यहाँ सेवन हुँदो रहेछ। अब यसलाई चाहिँ सुरक्षा निकायहरूले पनि अलि ध्यान दिनुपर्छ जस्तो लाग्यो। हरेक शुक्रबार मेयर साहबको, उपमेयर साहबको उपस्थितिमा लागु औषधबाट बचौँ भनेर लागु औषध विरुद्धका कार्यक्रमहरू भइरहेको छ। त्यसमा सबैजना उपस्थित भइदिएर ऐक्यबद्धता जनाइदिनु हुन पनि म सबैमा अनुरोध गर्न चाहन्छु। यो मधु यस्ता कुराहरूले साँच्चै भन्ने हो भने हाम्रो ठाउँलाई फोहोर बनाएको छ। यसबाट अब हामीले सिक्नैपर्छ। अब हामीले यसै गरी फोहोर फाल्दै गयौँ भने आउँदा दिनहरूमा यो अझै फोहोर हुनेछ र यसलाई सफा गर्नको लागि धेरै खर्चहरू लाग्ने, मेहनत गर्नुपर्ने हुन्छ। र यहाँ प्लास्टिकले गर्दाखेरि बोट बिरुवाहरू पनि नसप्रिने, पानीहरू रिसाइकल नहुने हुन्छ। त्यस कारणले गर्दाखेरि बेलैमा हामी सबैको विचार पुऱ्याउनु पर्ने हुन्छ। एकै ठाउँमा मात्रै अलमोस्ट 10 मिटरको वरिपरि मात्रै पनि यत्रो फोहोरहरू फालिएको छ भने जङ्गलभरि कति फोहोर फालिएको होला। यस कुराले सबैलाई चिन्तित तुल्याउनु पर्ने हो र सबैले आफ्नो स्थानबाट सकेको बेलामा सरसफाइ र जनचेतनाका लागि पहल गरिदिन सक्यौँ भने पक्कै पनि हाम्रो यो सुन्दर ठाउँ अझै सुन्दर र प्राकृतिक हुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। यो फोहोरहरूलाई अब यो फोहोर लिएर जान सक्यो भने त युद्ध जिते जस्तै हुँदो रहेछ। कसरी भने साइकलमा झार्नुपर्छ। अब यस्तै अर्को पनि प्लास्टिकको झोला पायो भने त हुन्थ्यो नि। हेर्नुहोस्, प्लास्टिकले गर्दा कति नराम्रो देखिरहेको थियो अघि। अहिले हामी सबै उठायौँ, उठाउँदाखेरि कस्तो राम्रो पनि देखियो। यस्तै राम्रो हामी सबैले जहिले पनि सबै ठाउँमा बनाउन सकेको अवस्थामा चाहिँ प्रकृतिबाट पनि हामीले वरदान पाउँछौँ। यस्तो चिज खाएर यहाँ फाल्ने बहादुर पर्यटकलाई हामी सलाम गर्न चाहन्छौँ। यस्तो चिज खानेहरू उहाँहरू म्याक्स टाइगर एनर्जी ड्रिङ्क्स भन्ने चिज रहेछ। सिगरेटको खोल त ठिकै हो कि, तर यो प्लास्टिक चाहिँ ठिक होइन। अब आउने दिनहरूमा मोटरसाइकल यहाँभित्र नल्याइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो स्थानीय सरकार वडा नम्बर 14 वडा अध्यक्ष हाम्रो कृष्ण दाईलाई पनि यसको लागि पहल गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। नगरपालिकालाई पनि चाहन्छु, हाम्रो धार्मिक सङ्घ संस्थाहरू, सांस्कृतिक सङ्घ संस्थाहरूका पदाधिकारीहरूलाई पनि यस परिसरभन्दा माथि सवारी साधन नलगिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ डस्टबिन राखिएको छ। यो डस्टबिनमा हाल्नुपर्छ हामीले यो कुराहरू। त्यत्रो डस्टबिन छ। ल, राखेपछि सफा हुन्छ। अनि यो फोहोर जति सबै नगरपालिकामा जान्छ। ल, आजलाई चाहिँ यति नै। नेक्स्ट एपिसोडमा कुरा गर्नेछौँ। अहिले चाहिँ हामी फर्क्यौँ है त, यता फर्क्यौँ। आज चाहिँ ट्रेनको मजाभन्दा पनि फोहोर उठाउने मजा लियो। त्यसको लागि म आफूलाई एकदमै भाग्यमानी ठान्छु। हरेक दिन हरेक बिहान यस्तै कामहरूमा अल्झिन पाइयोस्।
प्रकृति बचाउने अभियानमा लाग्न पाइयोस्। तपाईँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन। जय देश, जय साइकल, जय सुन्दर धरान। 8 बजेर 38 मिनट गइसकेछ। छोरालाई स्कुल लानुपर्ने छ मैले।